सुनिता, 20 वर्षकी, कलिली उमेरकी एक सपना बोकेकी केटी। बाबा आमाले खोजिदिनु भएको 28 वर्षीय ईश्वरसँग विवाह गरेर उनी आज पहिलो पटक आफ्नो नयाँ घरमा पाइला टेक्दै थिइन्। हरेक केटी झैँ उनले पनि मनमा थुप्रै सपना सजाएकी थिइन्। श्रीमानको माया, नयाँ घरको अपनत्व र जीवनभर साथ दिने सम्बन्ध। तर घरभित्र प्रवेश गर्ने बित्तिकै केही अनौठो भयो। ईश्वर एक शब्द पनि नबोली सिधै आफ्नो कोठातिर लाग्यो। सुनिता केही क्षण स्तब्ध भइन्। मनमा प्रश्न उठ्यो, के उहाँ थाक्नु भएको होला? तर उनले आफैलाई सम्झाइन्, आजको दिन त धेरै दौडधुप भयो, थाक्नु स्वाभाविक हो। उता सासू कल्पनाले भने सुनितालाई सबै इष्टमित्रहरूको बीचमा लगेर उभ्याइन्। गर्वका साथ भनिन्, "हाम्रो बुहारी हो, राम्री पनि, गुणवती पनि।" घरभरि प्रशंसाको स्वर गुन्जियो, "कस्तो राम्री बुहारी पाउनुभएछ, भाग्यमानी हुनुहुन्छ।" सबैले उपहार दिए, आशीर्वाद दिए र बिस्तारै आफ्नो आफ्नो घर फर्किए। केही बेरपछि घर शान्त भयो। कल्पनाले सुनितासँग हल्का गफ गर्दै भनिन्, "भोलि पूजा छ, धेरै काम छन्, चाँडै उठ्नु है बुहारी।" त्यसपछि सबैजना आफ्नो आफ्नो कोठामा गए। अब सुनिताको मन झन जोडले धड्किन थाल्यो। केही डर, केही उमङ्ग, केही कौतूहल। नयाँ जीवनको पहिलो रात। उनी बिस्तारै आफ्नो कोठामा पसिन्, तर भित्रको दृश्यले उनको पाइला रोकियो। ईश्वर त पहिले नै निदाइसकेको थियो। सुनिता चुपचाप उभिरहिन्। मनले फेरि बहाना खोज्यो, म ढिलो आएँ क्यारे। उनले केही नबोली बिस्तारै ओछ्यानको कुनामा बसिन्। शरीर थाकेको थियो, तर मन जागै थियो। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ ओछ्यान। उनलाई निन्द्रा परेन। छेउमै ईश्वर गहिरो निद्रामा थियो, तर सुनिताका आँखा भने झिमिक्क बन्द भएनन्। रातभरि उनले छत हेरिरहिन्। सपनाले सजाएको पहिलो रात किन यति सुनसान भयो भनेर सोचिरहिन्। बल्ल बिहान पख उनको आँखा लाग्न थालेको थियो। त्यत्तिकैमा ढोका बाहिरबाट कसैले बोलायो, "बुहारी?"
सुनिता झसङ्ग ब्युजिन्।
ढोकाबाट फेरि आवाज आयो, "बुहारी, उठ्यौ?" उनी हतार हतार उठेर ढोका खोल्छिन्। भित्र फर्केर हेर्दा ईश्वर भने अझै गहिरो निद्रामा थियो। ढोकामा उभिएकी सासू कल्पना हल्का मुस्कानसहित भनिन्, "छिटो तयार हौ, पूजा गर्न जानुपर्छ।" सुनिताको मन एकछिन अत्तालियो। त्यो डरले उनी हतार हतार तयार भइन्। नयाँ सारी मिलाइन् अनि पूजातिर लागिन्। घरभरि मन्त्रको आवाज गुन्जिरहेको थियो। धूपको बास्ना, फूलको सुगन्ध अनि नयाँ बुहारीलाई सबैले हेरिरहेको नजर। सुनिता चुपचाप बसेर सबै कर्म गरिरहिन्। पूजा सकिएपछि उनी सिधै भान्सातिर गइन्। त्यत्तिकैमा कल्पना आएर भनिन्, "म छु नि बुहारी, तिमी आत्तिनु पर्दैन।" त्यो एक वाक्यले सुनिताको मन छोयो। नयाँ घरमा कम्तीमा कसैले त माया गरेको जस्तो लाग्यो। दिउँसो उनले सबैलाई खाना पस्किइन्। सबैले खाए अनि मुस्कुराउँदै भने, "वाह, बुहारीले त मिठो खाना बनाइछिन्, कति सिपालु रहेछे।" त्यो प्रशंसाले सुनिताको मनमा फेरि सानो आशा पलायो, सायद सबै ठिक होला। तर साँझ जब उनी कोठामा पुगिन्, ईश्वर त्यहाँ थिएन। उनले फोन गरिन्। उताबाट छोटो जवाफ आयो, "म साथीहरूसँग छु, तिमी सुत।" फोन काटियो। त्यो स्वरमा न माया थियो, न अपनापन। सुनिताको मनभित्र कता कता चिसो पस्न थाल्यो। उनी ओछ्यानमा बसिरहिन्। निन्द्रा आएन। घडीको सुई मात्र अघि बढिरह्यो। रातको 1 बजे ढोका खुल्यो। ईश्वर भित्र आयो। सुनिताले केही सोध्न खोजिन्, तर उसले अगाडि नै भन्यो, "हेर, यो विवाह मेरो मन्जुरीले भएको होइन।" सुनिताको मुटु रोकिए झैँ भयो। ईश्वर फेरि बोल्यो, "मेरो आमाको कारण यो बिहे भएको हो। म त अरू कसैलाई माया गर्छु।" त्यो शब्दले सुनिताको संसार भत्कियो। जसलाई श्रीमान भनेर स्वीकारेकी थिइन्, उसको मन त कतै अरू नै रहेछ। ईश्वर त्यसपछि चुपचाप सुत्यो, तर सुनिता रातभरि आँसुमा डुबिन्। तकियाले उनको सिस्की मात्र सुन्दै रह्यो। भोलिपल्ट काँपिरहेको स्वरमा उनले आमालाई फोन गरेर सबै कुरा सुनाइन्। तर उता आमाले भनिन्, "अब तिमीले जसरी पनि आफ्नो घर सम्हालेर बस्नै पर्छ छोरी।" त्यो सुनेर सुनिता झन एक्लिइन्। न माइतीले बुझ्यो, न श्रीमानले अपनायो। तर यी सबै कुरा ढोका बाहिर उभिएकी कल्पनाले सुनिरहेकी थिइन्। सासूले ढोका बाहिर उभिएर सबै कुरा सुनेकी थिइन्, तर सुनितालाई यसको सुईको सम्म भएन। बिहान सबेरै उनी उठेर भान्सातिर लागिन्। चिया चढाइन्। कामको थुप्रो उनको अगाडि थियो। बैठक कोठामा सासू कल्पना टिभी हेर्दै बसिरहेकी थिइन्। तर आज उनको अनुहारमा हिजोको जस्तो माया, हाँसो, खुसी केही थिएन। केही बदलिएको थियो। सुनिताले हतार हतार सबैलाई चिया बाँडिन्। हात कापिरहेका थिए, तर मुखमा मुस्कान ल्याउने प्रयास गरिन्। त्यत्तिकैमा कल्पनाले कप टेबलमा राख्दै कडा स्वरमा भनिन्, "कस्तो चिया पकाएको हो यो?" सुनिता एकछिन अडिइन्। हिजोसम्म मिठो खाना बनाउने बुहारी भन्दै तारिफ गर्ने सासू आज एउटै चियामा रिस पोखिरहेकी थिइन्। हिजो विवाहको पहिलो दिन उनलाई काम गर्न पनि नदिई बुहारी थाक्लिन् भनेर सासूले सबै सम्हालेकी थिइन्। तर आज सुनिताले सबै काम एक्लै भ्याउनु पर्यो। भाँडा माझिन्, लुगा धोइन्, खाना पकाइन्, तर एक शब्द धन्यवाद त परै जाओस्, उल्टै गल्ती मात्र खोजियो। दिन बित्दै जाँदा कल्पनाको व्यवहार झन रुखो हुँदै गयो। एक दिन उनले गहिरो सास फेरिन् र भनिन्, "अब त नाति नातिनी खेलाउने रहर लागिसक्यो?" यो सुनेर सुनिताको आँखाभरि आँसु भरियो। निहुरिएको स्वरमा उनले भनिन्, "हजुरको छोराले अरू कसैलाई मन पराउनुहुन्छ रे? उहाँले मलाई अपनाउनु भएकै छैन।" तर त्यो पीडामा मलम लगाउनुको सट्टा कल्पनाले उल्टै भनिन्, "श्रीमानलाई रिजाउन नसक्ने पनि तिमी नै हौ।" त्यो शब्दले सुनिताको मुटु चिरियो। अब उनी कसलाई आफ्नो दुःख सुनाउने? त्यस रात ढोका बिस्तारै खुल्यो। ईश्वर रक्सीले मातिएर कोठाभित्र पस्यो। आँखा राताम्मे थिए। सुनिता डराउँदै नजिक गइन् र बिस्तारै भनिन्, "आज आमाले नाति नातिनीको कुरा गर्नुभयो।" ईश्वर रोकियो। पहिलो पटक उसले सुनितालाई राम्ररी हेर्यो। कलकलाउँदो उमेर, धपक्क बलेको अनुहार, आँसुले झन चम्किएको सौन्दर्य। त्यो क्षणमा ईश्वरको नजर बदलियो र त्यसपछि जे भयो, त्यो सुनिताले सायद कल्पना पनि गरेकी थिएनन्। भोलिपल्ट बिहान सुनिता लामो समयपछि अलि खुसी हुँदै ब्युजिन्। उनको मनमा एउटा आशा पलाएको थियो। सायद अब सबै कुरा बिस्तारै ठिक हुँदैछ। उनी मुस्कुराउँदै छेउमा सुतिरहेको श्रीमान ईश्वरतिर हेरिन्। हिजो रातको नजिकपनले उनको मनमा नयाँ सपना जगाएको थियो। सायद अब दूरी घट्नेछ। सायद अब उनले पनि श्रीमानको माया पाउनेछिन्। त्यही आशामा उनी हतारिँदै भान्सातिर लागिन्। चिया चढाइन्, कपमा हालिन् अनि आफै कोठासम्म लिएर गइन्। कोठामा पुगेपछि ईश्वर उठ्दै थियो। उसले केही क्षण सुनितातिर हेर्यो, तर त्यो नजरमा माया थिएन, केवल रिस थियो। अचानक ऊ चिच्यायो, "म त नसामा थिएँ, तिमी त होसमा थियौ नि, किन रोकेनौ?" सुनिता स्तब्ध भइन्। हिजो रात जसलाई उनले सम्बन्ध सुधार्ने सुरुवात ठानेकी थिइन्, त्यो आज आरोप बनेर फर्किएको थियो। ईश्वर फेरि कठोर स्वरमा बोल्यो, "तिमीलाई थाहा छ, म अरू कसैलाई माया गर्छु। हिजो रात हामी बीच जे भयो, त्यो गल्ती थियो। त्यसको कुनै अर्थ छैन।" यी शब्दहरूले सुनिताको मुटु चिरियो। उनले दबाएर राखेका आँसु रोक्न सकिनन्। रुँदै चिच्याउँदै उनले भनिन्, "एउटालाई माया गरेर मसँग छल्लले विवाह गर्नु तिम्रो गल्ती हो। मनमा अर्कैलाई राखेर मेरो रूप देखेर मोहित हुनु तिम्रो गल्ती हो। मेरो जिन्दगी बिगार्ने तिमी अनि दोष मलाई?" त्यसपछि घरभरि ठूलो चर्काचर्की सुरु भयो। सुनिताको सहने शक्ति अब समाप्त भइसकेको थियो। आँखा रसाउँदै उनले भनिन्, "न म तिम्रो मनमा अटाएँ, न यो घरका कसैलाई खुसी बनाउन सकेँ। म यहाँ बस्नु बेकार छ।" यति भन्दै उनले आफ्नो झोला उठाइन् र घरको ढोका खोलिन्। सासूले पछाडिबाट रोक्न खोजिन्, "बुहारी, एकछिन रोक।" तर आज सुनिताले कसैको आवाज सुनिनन्। उनी आँसु पुछ्दै घरबाट निस्किइन्। जाने ठाउँ कतै थिएन, त्यसैले उनी आफ्नै माइतीतिर लागिन्। ढोकामा पुग्दा झोला बोकेकी छोरीलाई रोइरहेको अवस्थामा देखेर उनकी आमा अत्तालिँदै ढोकातिर दौडिन्।
ढोकाबाट छोरी आएको देखेर आमाको मुटु नै काप्यो। हातको काम छोडेर उनी दौडिँदै आइन्। सुनिताको कपाल बिखरिएको थियो, आँखा सुन्निएका थिए, ओठ कापिरहेका थिए। आमाको त्यो स्वर सुन्नासाथ सुनितालाई आमाको शब्द याद आए, "छोरी, जसरी नि घर सम्हालेर बस्नु।" त्यही सम्झनाले उनको छाती झन चिरियो। उनी केही बोल्न सकिनन्। सिधै रुँदै आफ्नो कोठातिर दौडिइन्।
कोठाभित्र बाबा उठेर बसे। छोरीको हालत देखेर उनको अनुहार फिक्का भयो। "छोरी, के भयो तिमीलाई? किन यस्तो हालत बनाएर आयौ?" त्यो माया भरिएको स्वर सुन्नासाथ सुनिता भक्कानिइन्। उनले रुँदै सास रोकेर टुक्रा टुक्रा शब्दमा सबै कुरा भनिन्। सासूको व्यवहार, श्रीमानको बेवास्ता, अपमान, पीडा, सबै। सबै सुनेपछि बाबाको मुटु आगोझैँ बल्यो। तिनीहरूले कसरी मेरी छोरीलाई यस्तो गर्न सक्छन्? त्यो पहिलो पटक थियो। सुनितालाई लाग्यो, कसैले त उनको पीडा महसुस गर्यो। कमसेकम बाबाले त उनलाई दोष दिएनन्। बाबाले रिसले ज्वाइँलाई फोन गर्न मोबाइल उठाउनुभयो, तर आमाले रोक्नुभयो। "रिसमा गरिएको कुरा झन बिग्रिन्छ, केही समय पर्खनुस्।" घर फेरि शान्त भयो, तर सुनिताको मनभित्र आँधी चलिरह्यो। दिनहरू बित्न थाले। बिहान हुन्थ्यो, बेलुका हुन्थ्यो, तर सुनिताको आँखामा उज्यालो आउँदैनथ्यो। उनी एक्लै बस्ने, पुराना कुरा सम्झिने, चुपचाप आँसु पुछ्ने गर्थिन्। केही दिनपछि माइती गएकी भाउजू शोभा फर्किइन्। सुरुका दिनमा उनले सुनितालाई धेरै सान्त्वना दिइन्। उनी सुनितालाई एक्लै छोड्दिनथिन्। सुनितालाई लाग्यो, अब यो घरमा कसैले त साथ दिन्छ। तर समयसँगै सब बदलिन थाल्यो। कामको चाप बढ्दै गयो। छरछिमेकका कुरा कानमा पर्न थाले। "अब त सुनिताको बोझ पनि तिम्रै काँधमा पर्यो।" यही शब्दहरूले शोभाको मन बदलिदियो। अब उनी सानो सानो कुरामा झर्किन थालिन्। "सबै काम मैले मात्र गर्ने? केही त सघाउनुपर्छ नि।" पहिले सान्त्वना दिने आँखाले अब घुरेर हेर्न थाल्यो। सुनिता नजिक परे पनि उनी भतपताउन थाल्थिन्। सुनितालाई लाग्न थाल्यो, उनी आफ्नै घरमा पनि पराई भइसकेकी छन्। माइत आएको पनि महिना दिन कटिसकेको थियो। एक दिन शरीर अस्वाभाविक लागेपछि उनले जाँच गरिन्। हात काँपिरहेको थियो, मुटु जोडले धड्किरहेको थियो। र जब नतिजा थाहा भयो, सुनिताको सास अड्कियो। उनी गर्भवती थिइन्।
गर्भवती भएको खबर सुन्दा सुनिताको मन एकैछिन रोकियो। उनलाई थाहा नै भएन, उनी खुसी हुने कि डराउने। यो कुरा उनले चुपचाप आफ्नी आमालाई सुनाइन्। आमाको हात काँप्यो। आँखामा डर र चिन्ता दुवै देखियो। "अब के गर्ने?" आमाले गहिरो सास फेरिन्। घरबार बिग्रिएर फर्किएकी छोरी अब फेरि आमा बन्ने अवस्थामा थिइन्। तर यो कुरा त्यही घरभित्र लुक्न सकेन। भाउजूले सुनेपछि घरको वातावरण नै बदलियो। "एकजना कम थियो र अब अर्को पनि मैले झेल्नुपर्ने?" शोभाको आवाजले घरभरि तनाव फैलियो। आमाले तुरुन्तै बाबासँग सल्लाह गर्नुभयो। इज्जत पनि जोगाउनु छ, बच्चाको भविष्य पनि सोच्नुपर्छ। अन्ततः निर्णय भयो, सुनिताको श्रीमान र सासूसँग कुरा गर्ने। सम्धी सम्धिनीको घरमा सबै पुगे। घरभित्र केही समय मौनता छायो। त्यही बेला सासू कल्पनाको अनुहार उज्यालो भयो। "अब त नाति नातिना खेलाउने बेला आयो" भनेर उनी खुसी भइन्। ईश्वर र सुनिता दुवै मौन थिए। माया थिएन, तर जिम्मेवारीको बोझ थियो। आमा बाबाको वचन राख्न उनीहरू सम्बन्धलाई अघि बढाउन बाध्य भए। सुनिताको मन भित्रभित्रै भाँचिएको थियो। फेरि त्यही घर फर्किनु पर्यो, जहाँबाट उनी आँसु लिएर निस्केकी थिइन्। ईश्वरको व्यवहार पहिले जस्तै थियो। खाना ल्याउने, अस्पताल लैजाने, तर आँखामा कुनै माया थिएन। कल्पनाले भने बुहारीको हेरचाह राम्रोसँग गर्थिन्, तर त्यो घरभित्र प्रेमभन्दा बढी औपचारिकता थियो। दिनहरू यसरी नै बित्दै थिए। एक दिन अचानक सुनिता भान्सामा लडिन्। "आमा!" उनी चिच्याइन्। कल्पना र ईश्वर हतारिएर भान्सामा आए। सुनिता भुइँमा लडेकी थिइन्। उनलाई हतार हतार दुईजना मिलेर अस्पताल पुर्याउँछन्। सुनितालाई इमर्जेन्सी वार्डमा भर्ना गरिन्छ। एकैछिनपछि डाक्टर बाहिर आएर जे भन्नुभयो, त्यो सुनेर ईश्वर र सुनिता मौन भए।
"हेर्नुस्, सुनिताको अवस्था निकै नाजुक छ। बच्चा अहिले नै अपरेसन गरेर डेलिभरी गर्नुपर्छ।"
डाक्टरको यो शब्द सुन्नासाथ कल्पना र ईश्वरको खुट्टामुनिको जमिन नै हल्लियो, किनकि सुनिताको गर्भ 7 महिना पनि पूरा भएको थिएन। कल्पनाको हात काँप्न थाल्यो। आँखाबाट आँसु झर्न थाले। ईश्वरको मन डरले भरियो। उसले कहिले यस्तो दिन देख्नु पर्ला भनेर सोचेको थिएन। यसबीच समयले उसलाई पनि बदल्न थालेको थियो। सुनिताको कोखमा आफ्नै अंश हुर्किरहेको थाहा पाएपछि उसको मनमा सुनिताको लागि बिस्तारै माया पलाउन थालेको थियो। आज त्यो माया डर बनेर उभिएको थियो। ईश्वर डाक्टरको अगाडि हात जोडेर बिन्ती गर्न थाल्यो, "डाक्टर साहेब,
मेरी श्रीमती र बच्चालाई बचाइदिनुस्, कृपया। डाक्टरले गम्भीर स्वरमा भने, हामी सक्दो प्रयास गर्छौँ। त्यसपछि सुनितालाई अपरेसन थिएटरभित्र लगियो। भित्र सुनिता आफ्नो जीवन र बच्चाको सास बचाउन मृत्युसँग लडिरहेकी थिइन्। बाहिर कल्पना र ईश्वर भगवानसँग रोइरहेझैँ प्रार्थना गर्दै थिए। त्यो समय प्रत्येक मिनेट घन्टौँ जस्तो लागिरहेको थियो। घडीको सुई चलिरहेको थियो, तर उनीहरूको सास रोकिएको थियो। ईश्वरको आँखामा आँसु थियो। उसलाई आफ्ना सबै गल्तीहरू याद आउँदै थिए। सुनितालाई दिएको पीडा, बेवास्ता, कठोर शब्दहरू। उसले मनमा नै भनिरहेको थियो। अचानक अपरेसन थिएटरभित्रबाट एउटा बच्चाको रोएको आवाज आयो। त्यो आवाज सुन्नासाथ सबैको अनुहारमा आशाको उज्यालो फैलियो। केही बेरपछि डाक्टर बाहिर आएर मुस्कुराउँदै भने, आमा र बच्चा दुवै सुरक्षित छन्। त्यो सुन्नासाथ कल्पना रोइन्। ईश्वरको आँखाबाट आँसु झर्यो। तर त्यो आँसु दुःखको थिएन, खुसीको थियो। सुनिताले मृत्युलाई जितेर एउटा सुन्दर बालकलाई जन्म दिएकी थिइन्। जब ईश्वर सुनिताको बेड छेउ पुग्यो, उसले केही बोल्न सकेन। ऊ सिधै सुनिताको खुट्टा समातेर रुन थाल्यो। मलाई माफ गर सुनिता, मैले तिमीलाई धेरै दुःख दिएँ। उसको स्वर काँपिरहेको थियो। त्यो पश्चाताप साँचो थियो। उसले प्रतिज्ञा गर्यो, अब म असल श्रीमान बन्छु, जिम्मेवार बुबा बन्छु, तिमीलाई कहिल्यै रुवाउने छैन। सुनिताको आँखा रसाए। मनमा धेरै घाउ थिए, तर त्यो दिन उसले बदलिएको मान्छे देखेकी थिइन्। आफ्नो बच्चाको भविष्य, परिवारको खुसी अनि नयाँ सुरुवातको आशामा उनले यो सम्बन्धलाई अर्को मौका दिने निर्णय गरिन्। केही दिनपछि अस्पतालबाट उनीहरू घर फर्किए। यसपटक त्यो घर उही थियो, तर सम्बन्ध बदलिएको थियो। जहाँ पहिले आँसु थियो, अब मुस्कान थियो। जहाँ पहिले दूरी थियो, अब माया थियो। र सुनिताको काखमा त्यो सानो बालक थियो, जसले एउटा टुटेको परिवारलाई फेरि जोडिदिएको थियो।